वर्ष पुराना बिल्डिङहरू जलेका छन् र ती जलेका बिल्डिङहरू चाहिँ इट्टाइको जोडाइ छ। आजभोलि जस्तो हजुरको ढलान गर्ने अथवा आरसिसी बिल्डिङहरू होइनन्। कतिपय बिल्डिङहरू चाहिँ इट्टाको जोडाइ अथवा लोड बियरिङ अथवा वाल सिस्टमको घर भनिन्छ, जहाँ चाहिँ 14 इन्चीका वाल, 24 इन्चीका वाल, यत्रो मोटो मोटो वाल लाएर वालमा नै तपाईँको ढलान बसेको हुन्छ र त्यस्ता घरहरूमा उल्टै आगो लगाइसकेपछि त्यो घर युज गर्न मिल्छ कि मिल्दैन? हजुर, इट्टा आफैमा पनि एकदमै तातोमा हिट गरेर बनाइने मेटेरियल हो, तर पनि आगो अझै लाग्यो भने इट्टालाई केही पनि असर गर्दैन, यो घर त बस्न मिल्छ भन्ने हजुरहरूको सोच छ भने त्यो सोचलाई आजैबाट हटाउनुहोस्। जुन मेटेरियलको पनि रेजिस्ट गर्ने एउटा क्षमता हुन्छ, एउटा लिमिट हुन्छ जेको पनि, र लिमिट क्रस भइसकेपछि उसले अब रेजिस्ट गर्न सक्दैन र आफू वर्स्ट कन्डिसनमा ढल्किँदै जान्छ। वाल सिस्टमका घर यानि कि पुराना पुराना बिल्डिङहरू, घरहरू जहाँ चाहिँ 14 इन्चीका मोटा मोटा गारोहरू लाएर बनाइएको छ र त्यही कन्डिसन भएका थुप्रा घर, थुप्रा बिल्डिङहरू जलेका छन् यो आगो लागीमा। त्यो भएको हुनाले त्यो कतिपयसम्म त्यो युज गर्न मिल्छ र कुन अवस्थामा त्यो युज गर्न मिल्दैन भन्ने विषयमा कुरा गरौँ। फ्रेम स्ट्रक्चर भन्दा लोड बियरिङ स्ट्रक्चरले चाहिँ आगोलाई धेरै नै थेग्न सक्छ र हजुरको 100, 200, 300 डिग्रीसम्म टेम्परेचर यसले थेग्न सक्छ र 300बाट 600 डिग्री आइसकेपछि अब त्यहाँ मेजर क्र्याकहरू देखिन थाल्छ र मोटार जोइन्टहरूमा आफै क्र्याक देखेर जोइन्टले चाहिँ आफ्नो ठाउँ छोड्न थाल्छ अब होइन, र आफ्नो ठाउँ छोडिसकेपछि अब 600बाट 800 डिग्रीसम्म पुग्दै गर्दा चाहिँ इट्टामा नै ठुल्ठुलो क्र्याक ब्रस्ट हुन थाल्छ, इट्टा आफैमा पड्किन थाल्छ। ब्रस्ट भइसकेपछि चाहिँ अब बल्ल नै त्यो स्ट्रक्चरै कोल्याप्सको अवस्थामा पुग्छ। त्यो भएको हुनाले कतिपय वाल सिस्टमका घरहरू चाहिँ धेरै ठुलो आगजानी भयो भने चाहिँ कोल्याप्सै गर्ने अवस्थामा पुग्छ, भत्काउनु पर्ने नै अवस्थामा पुग्छ। किन भन्दाखेरि इट्टाले केही जोडाइबाट बनेका घर हुन्, तर इट्टामै भित्र नै क्र्याक आइसकेपछि, इट्टा नै ब्रस्ट भइसकेपछि त्यसलाई अब कुनै मेटेरियलले पनि बाइन्ड गर्न सकिँदैन। त्यो भएको हुनाले if minor crack छ भने चाहिँ माइनर क्र्याकलाई चाहिँ हामीले नर्मल डिप्लास्टर अथवा अरू केमिकल, अरू बोन्डिङ एजेन्टहरू लगाएर अलिअलि टालटुल गरेर बस्न सकिन्छ। तर धेरै छ भने त्यसलाई चाहिँ भत्काउनु बाहेक अरू उपाय हुँदैन। रेट्रोफिटिङ पनि गर्न मिल्छ, तर रेट्रोफिटिङ गर्नको लागि चाहिँ एकदमै धेरै कस्टली पर्न जान्छ र के गर्ने त्यो चाहिँ हजुरहरूको विचार, के गर्दा ठिक हुन्छ कमेन्ट गर्नुहोस् है त।